घुसपेट भएछ, घुसपेट भएको छ, घुसपेट भएको छ, घुसपेट भएको छ यहाँ साथीहरू।
गेटबाट कसरी छिर्दो रहेछ हेरौँ।
साथी यहाँ पुरै घुसपेट भइसकेको छ।
जेन-जी पुस्तालाई धोका भयो भन्ने कुरा यहाँ जेन-जी पुस्ताले राखिरहेको अवस्था छ। र संसद
घुसपेट दह्रो भएको छ, घुसपेट यहाँ दह्रो भएको छ साथीहरू।
सुशीला कार्कीलाई
यहाँनिर जेन-जीका युवाहरू भन्दै भित्रबाट छिरेर आएर भन्छ सुशीला कार्कीलाई राष्ट्रपति बनाउनु पर्छ र पुरानो व्यवस्था जोगाउनु पर्छ भन्दै यहाँनिर लागि यो भइरहेछ। यो खालको कुन खालको जेन-जी हो? हिजोसम्म जेन-जीहरूले भन्दै थिए हाम्रो नेतृत्वकर्ता कोही छैन। यहाँनिर विभिन्न घुसपेट भइसकेको छ। राजावादी, राष्ट्रपा, यहाँ चाहिँ विभिन्न यहाँ घुसपेट भइसकेको जानकारी आएको छ साथी। यहाँनिर हेर्नु होला।
त्यो हुँदै हुँदैन।
के भन्दैछ यिनीहरूले खासै? के भन्दैछ यिनीहरूले?
जति जे गरे नि हामी आफ्नै मान्छे, राम्रै मान्छे छान्ने हो नि।
ऊ सुशीला कार्की भनेर अगाडि बढाएर सिधै कहाँबाट ल्याएर ऊ अगाडि बढाइरहेको छ क्या।
अहिले अन्तरिम भए पनि राम्रै मान्छे छान्छौँ नि। यत्रो हुन्छ, म नगइकन म छान्छु ल। अब आर्मीले पनि छान्दैन, म छान्छु,
ए ल हेर्नु,
म छान्छु है,
ए सुशीला कार्कीलाई राष्ट्रपति बनाएर अगाडि बढ्ने।
म छान्छु अब को हो भनेर।
चुनाव नहुन्जेलसम्मको लागि उसलाई नेतृत्व दिने अरे, सल्लाह छैन नि त त्यो।
कहाँबाट को जान्छ हेर्नु,
कहाँ हुन्छ त्यसरी?
एकजना ल्याएर ल्याएर हुन्छ
म छान्छु अब। आर्मी पनि चल्दैन। म जुन दिन मैले चिल्लाइदिउँ, म बाहिर गएँ भने महाकसम नेपाल जित्दा अरूहरू सबै जित्दा
घुसपेट भएको छ साथी हो, घुसपेट भएको छ।
म छान्छु।
यहाँ जेन-जीका युवाहरू भन्दै यहाँनिर यिनीहरूले निर्णय, यो विभिन्न किसिमका निर्णयहरू गर्न खोजिरहेको छ।
आर्मीले पनि छान्दैन, म छान्छु।
ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्, घुसपेट भएको मान्छे हेर्नुहोस्। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ माटोलाई मागेको मान्छे हर्क साम्पाङ। तपाईँले पुरानो व्यवस्था कायम गर्नु पाउँछ? हर्क साम्पाङ, हर्क साम्पाङ, व्यवस्था लेख्ने हो तपाईँ, त्यसरी हुन्छ?
भाइ, हेलो हेलो भाइ,
जेपिटी भनेर हुन्छ?
अलि ब्याक साइडमा जानुहोस् त, अलि पछाडि हट्नुहोस्, पछाडि हट्नु होला।
घुसपेट भएको छ, घुसपेट भएको छ, घुसपेट भएको छ। यहाँ अधिक काम छ, यहाँ भिडले हर्क साम्पाङ भनिराखेको बेलामा र जनताको जनमतले पनि हर्क साम्पाङ भन्छ। यसरी हुन्छ? एकल निर्णयभित्र पसेर यो खालको एकल निर्णय हुन्छ? ल हो, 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 सही कुरा हो। हो, यदि जेन-जीलाई साथ दिएको हो भने हर्क साम्पाङ हो। हो, हो, यदि हर्क साम्पाङले मात्र सामाजिक सञ्जालबाट खुल्ला चुनौती दिएको छ, यो देशको नेतृत्व म गर्छु भनेको छ, जेन-जीलाई साथ दिने पहिलो व्यक्ति हो हर्क साम्पाङ। बाइकट गर्ने हर्क साम्पाङलाई, हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय हुने छैन साथी हो। हर्क साम्पाङ मैदानमा थिए, जेन-जीको मैदानमा थिए हर्क साम्पाङ। हो।
लेखेर दिन्छु।
जङ्गी अड्डाको अगाडि छौँ हामी।
पहिला देशलाई बचाउँ है, देशलाई बचाउनु पर्यो पहिलो कुरो, देशलाई बचाउँ।
नयाँ नेपाल निर्माण गर्नको लागि त्यत्रो आन्दोलन छेडेको होइन। एउटा प्रश्न सोध्छु, एउटा एकछिन नबोलौँ, एउटा प्रश्न छातीमा हात राखेर बोलौँ। जेन-जी आन्दोलन हुँदाखेरि हर्क साम्पाङ मैदानमा थिए, अरू को थिए? अहिले पनि हर्क साम्पाङले खुलेर भनिरहेको छ, नेतृत्व मलाई देऊ। अहिले पनि नेतृत्व माग्ने कुनै एउटा व्यक्ति जन्मेको छ? के गर्न खोजेको? युवाको पक्षमा एउटा व्यक्ति थियो भने त्यो हो हर्क साम्पाङ। अहिले पनि तपाईँले सोसियल मिडियाको नेटवर्किङ साइटमा हेर्नुहोस्, हर्क साम्पाङको माग सबैभन्दा बढी छ। हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय गरिन्छ भने त्यो जेन-जी नेतृत्वको व्यक्तित्व हुन सक्दैन।
जङ्गी अड्डाको अगाडि छौँ हामी। जय श्रमदान, जय हर्क।
अहिले पनि उनले खुलेर भन्छ, नेतृत्व मलाई देऊ। पछाडि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हल्का पछाडि हट्नुहोस् है।
भएर हामी आन्दोलनमा उत्रेका छौँ। त्यतिखेर हर्क साम्पाङले जेन-जीको पक्षमा म छु भनेका थिए।
हो।
खुलेर उसले स्टेटस पटक पटक भनेका छन्। उनले पद मागेको होइन, जिम्मेवारी मागेको हो। कतिलाई लागिरहेको छ हर्क साम्पाङले पद माग्दैछ भनेर, होइन, गलत।
जिम्मेवारी मागेको।
यसरी हुन्छ?
हर्क कि बालेन अप्सन छैन।
हामी चिन्दैनौँ।
कहाँबाट यहाँ आएको?
लामो मान्छेको लस्कर छ। विभिन्न पक्षहरूले विभिन्न आफ्नो धारणा राखिरहेको अवस्थामा
सबैले बढीभन्दा बढी सेयर गरेर चाहिँ यो भिडियो देश विदेशको सम्पूर्ण कुना काप्चामा पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको विशेष लाइभ प्रसारणमा
कसरी जन्म यो
दुर्गा प्रसाई कसले ल्याएर राख्यो?
तानेर फाल्नुपर्छ।
तानेर फाल्नुपर्छ दुर्गा प्रसाईलाई। त्यो चोर।
साथी हो हर्क साम्पाङ।
तानेर फाल्नुपर्छ।
हर्क साम्पाङ बिना कोही पनि खाका कोरिने छैन। हिजो पनि हर्क साम्पाङले भनेका थिए, म जेन-जी आन्दोलनको साथमा छु।
देश बनाउने एउटै मान्छे हर्क साम्पाङ।
हर्क साम्पाङ आफ्नो बलिदान दिएर उनले के गर्नुहुन्छ? हामी यो कुरामा मान्य राख्ने छैनौँ।
जेन-जी आन्दोलनले हाम्रो नेतृत्वकर्ता कोही छैन भनेर हामीलाई झुक्क्याएको होइन। आज फेरि कहाँबाट यत्रो जेन-जी आन्दोलनका नेतृत्वकर्ता निस्किँदा आयो? यो घुसपेट होइन र के हो?
वास्तवमा जेन-जी आन्दोलन
युवाको आवाजलाई दबाउनु पाउँदैन। अहिले पनि आधी जनमानसले भनिरहेको छ, हर्क साम्पाङ मात्र यस्तो एउटा व्यक्ति हो, माटोलाई सुहाएको व्यक्ति हो।
आधिकारिक नेतृत्व हुँदैन जेनजीको भन्ने कुरा आइरहेछ। सान बहादुरजी हुनुहुन्छ यहाँ।
हामी छोड्दैनौँ। ख्याल ठट्टा छैन, देश निर्माण गर्ने कुरा हो, यो रेला ठट्टा होइन साथी हो।
यति बेला देशैभरिबाट देश विदेशबाट करिब 6000 जोडिनु भएको छ हाम्रो यस प्रत्यक्ष प्रसारणमा।
यो देशमा संविधान लेख्ने खाका कोर्ने हाम्रो पनि अधिकार छ।
आदरणीय देशप्रेमी महानुभावहरू बढीभन्दा बढी सेयर गरेर यो सन्देश चाहिँ सबै सामु पुर्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। आजको कार्यक्रम यस लाइभ प्रसारणका प्रस्तोता म मदन मुर्चना अहिले बोलिरहेको छु। जितेन बान्ताको च्यानल मार्फत यहाँहरूलाई हामी एकदम यत्रो धेरै पुगेछ हेर्नु
दुनियाँ 3 करोड नेपाली जनतालाई थाहा छ जेन-जी आन्दोलनको
हजुर
ल। यहाँ हाम्रो भक्तपुर संयोजक पनि हुनुहुन्छ है, हाम्रो
नेतृत्वकर्ता कोही पनि थिएन भनेर उनीहरूले प्रश्न भनेका छन्, प्रश्न लेखेको छ।
हजुर।
भक्तपुर संयोजकजी हुनुहुन्छ।
अनि अहिले यो कहाँबाट आउँदैछ?
हिजो र अस्तिको आन्दोलनमा पनि
जेनजीको नेतृत्वकर्ता म हो भन्दै को किन निस्किरहेको अवस्था छ?
धेरैजनाले
हिजो र अस्तिको आन्दोलनमा पनि उक्साउने व्यक्तिहरू त अरू नै छन् भन्ने कुरा आइरहेको छ नि।
106500 प्रोग्राम
यहाँ विभिन्न व्यक्तिको घुसपेट भइरहेको अवस्था छ, जसले चाहिँ हिजो इतिहासमा आन्दोलनको नाममा अ पनि उठाएको छैन।
अघि बाटोमा पनि धेरै नै
हाम्रो इतिहास हेरौँ, भ्रष्टाचार व्यथितिको विरोधमा हाम्रो आन्दोलनको इतिहास हेरौँ त साथी हो।
छैन। हजुर
यहाँ कोही पनि नचिनेको अनुहारहरू आएर चाहिँ यहाँनिर हलिमली गर्न खोज्ने।
हजुर।
हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
अनि यस्तो छ नि तपाईँको आम नेपाली सच्चा नेपाली जनताहरूको भनाइ के छ भनेदेखि हर्क साम्पाङले बाटो छैन नि त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो समर्थन छ, हाम्रो समर्थन छ, कुलमान घिसिङ, बालेन शाह हाम्रो समर्थन छ।
बालेन्द्र शाहलाई तपाईँले सपोर्ट गर्नु गर्नुहुन्छ? हजुर
तर पार्टीमा सांसद भइसकेका, पार्टीमा तलब भत्ता खाइसकेका, विदेशीको करले आफ्नो पेट पालिसकेकाहरूलाई अब यसमा ल्याएर फेरि पनि यो देशलाई दुर्गन्धित बनाउने काम नगरौँ।
हजुर।
यसमा स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउँ।
यो माहौल हेर्दै गर्दाखेरि त अब कुनै व्यक्ति होइन, हामीले चोइस गरेको, जनताले चोइस गरेको भन्दा पनि अर्कै व्यक्तिले छान्न लागिराखेको अवस्था छ। अब के हुन्छ त त्यसमा?
यदि आन्दोलन हुन्छ सुन्नु, यदि स्वच्छ छवि भएका व्यक्तिलाई अगाडि नसारेर पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व फल्ना, पूर्व यो भन्दै अगाडि ल्याइन्छ भने जितेन बान्तावाले नेतृत्व गर्छ, हर्क साम्पाङ टिमको विद्रोह घोषणा गर्छौँ हामी।
हजुर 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 हजुर।
जितेन सर, मेरो एउटा प्रश्न तपाईँलाई। जितेन सर,
जितेन बान्तावाले हर्क साम्पाङको नेतृत्व गरेर विद्रोहको घोषणा गर्छ।
जितेन सर,
खेलकट्टा छ यहाँ। 3 करोड नेपाली जनताको भविष्य डुबेको छ, भविष्य कोर्नुपर्ने स्थिति छ। हर्क साम्पाङलाई पटक पटक सानजलबाट हेप्ने काम गरिरहेको अवस्थामा
जितेन सर, तपाईँलाई एउटा
एउटा प्रश्न
प्रश्न, अन्तरिम सरकार तपाईँले कसरी बुझ्नु भएको छ?
सुन्नुहोस्, पहिला त यहाँ अहिले यो जुन किसिमको छलफल हुन गइरहेको छ नि, त्यसलाई नै भाडिसकेको छ। हिजो जेन-जी आन्दोलनका नेतृत्वकर्ता, सुन्नु, म तपाईँको उत्तर दिन्छु, सुन्नु।
होइन, मेरो प्रश्न त्यो होइन, प्रश्नको सिधा उत्तर दिनुहोस् न, प्रश्नको सिधा उत्तर दिनुहोस् न।
अहिले यो स्थितिमा तपाईँको खरो प्रश्नको जवाब दिने स्थितिमा म छैन, किनकि देशको स्थिति लथालिङ्ग भइरहेको अवस्थामा तपाईँले हर्क साम्पाङलाई, तपाईँ प्रेसबाट हो, प्रेसका साथीहरूले हर्क साम्पाङलाई बाइपास गर्नु मिल्दैन सर।
त्यसको जवाब म दिन्छु।
हामीले बाइपास गरेको होइन।
जनताको पत्रकार हुनुहोस्, जनताको पत्रकार हुनुहोस्।
जवाब।
अन्तरिम सरकारको अर्थ के हो त्यो भनिदिनु न भने हो मैले।
अन्तरिम सरकारको अर्थ भनेको तत्काल हाम्रो देशमा कुनै पनि सत्ता छैन होइन, हाम्रो देश प्रधानमन्त्री विहीन छ। यस्तोमा हाम्रो देशमा धेरै सुरक्षाको जरुरी छ होइन। यो सुरक्षा कन्ट्रोल गर्नको लागि हामीले एउटा सानो समय सानो अवधिको लागि होइन एउटा प्रधानमन्त्री नियुक्ति गर्न चाहिरहेछौँ, त्यसलाई आन्तरिक सरकार भनिन्छ।
काम चलाउ सरकार।
यो पछि 6 महिनापछि सालभरपछि चुनाव हुन्छ, त्यसपछि जनताको मतबाट जितेर प्रधानमन्त्री आउनुहुन्छ। यो भनेको आन्तरिक सरकार हो। देशलाई कन्ट्रोल गर्ने, देशलाई सम्हाल्नको लागि आन्तरिक सरकार बनाइन्छ।
तपाईँको शुभ नबजोस्,
अजित कुमार केसरी।
यति बेला हाम्रो च्यानलमा 9000 भन्दा माथि करिब 10,000 लाइभमा जोडिराख्नु भएको छ।
तपाईँले को चाहनुहुन्छ अभिभावक
आदरणीय जहाँ जहाँबाट यो लाइभ हेरिराख्नु भएको छ, बढीभन्दा बढी सेयर गरेर यो हाम्रो सन्देश देश विदेशमा पुर्याइदिनु हुनको लागि, जहाँ यो हामी अहिले यतिखेर यो जङ्गी अड्डामा छौँ।
हेर्नुहोस्, हामी जङ्गी अड्डामा छौँ। यतिखेर भित्र वार्ता पनि भइरहेको छ र हाम्रा प्रतिनिधिहरू भित्र बसिरहेको अवस्था छ। र अहिले हामी केही क्षण पहिलेसम्म यहाँ भित्र थियौँ र अहिले बाहिर निस्किएका छौँ एकैछिनको लागि। र हामी शान्त र अनुशासित ढङ्गले हाम्रो यो अभियानलाई चलाइरहेका छौँ। ल, विशेष गरेर भक्तपुरको संयोजक रश्मिता जी हुनुहुन्छ। तपाईँलाई यो 10,000 जनाले प्रत्यक्ष हेरिराख्नु भएको छ। यो जुन हर्क साम्पाङको तपाईँको उपत्यका भक्तपुरको संयोजक भएको हिसाबले यहाँ के भन्न चाहनुहुन्छ?
साम्पाङलाई नै यो देश जिम्मा दिनुपर्छ। उहाँले मात्रै हो जेन्जीको प्रोटेस्टमा अघि सर्नुभएको, उहाँ मात्रै हो, अरू कोही निस्किनु भएको छैन नि त अहिलेसम्म। त्यही भएर उहाँलाई नै हो अहिले
Thank you.
अरू कोही पनि पार्टीको मान्छे कोही पनि घुसपैठ हुनु पाइँदैन।
हजुर, thank you, धन्यवाद यहाँहरूलाई। देश विदेशबाट हाम्रो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। आदरणीय जनसमुदायहरू, तपाईँलाई पनि देशको माया पक्कै नै भित्र हृदयदेखि लागेको होला। तपाईँ पनि देशको लागि कति रुनु भएको छ होला। अहिले यहाँ हामीसँगै नभए पनि हामी आन्दोलन छेडेर आन्दोलनको प्रत्यक्ष रूपमा सहभागी बनेर यो अवस्थामा आइपुगेका छौँ। यहाँहरूलाई हामी सम्झिरहेका छौँ। बाध्यताले गर्दाखेरि यो आन्दोलनमा सहभागी हुनुभएको छैन र पनि तपाईँहरूको साथ र सहयोग हामीले पाइरहेका छौँ भन्ने छौँ। यहाँ मासतिर केही छलफलहरू भइरहेको जस्तो छ। युवा जमात हो यो, हर्क साम्पाङ समर्थक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यहाँ आउनु भएको छ। उहाँहरूले आफ्नो लाइभ प्रसारण गरिराख्नु भएको छ। तर सौहार्दपूर्ण शान्तिपूर्ण वातावरण भएको छ। हाम्रा सुरक्षाकर्मी साथीहरूले, दाजुभाइहरूले सुरक्षा गरिराख्नु भएको छ। उहाँहरूलाई हार्दिक नमन नमस्कार गर्न चाहन्छौँ।
सबै कुरा मलाई पनि अवगत छैन, म पनि त विज्ञ त, म कानुन विज्ञ होइन हजुर।
हजुर, म खिच्दैछु। हजुर, प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ आदरणीय जनसमुदायहरू। अलिक भिडभाडले गर्दाखेरि हामी तपाईँहरूलाई स्पष्ट भिडियो देखाउन सकिरहेका छैनौँ। यसको लागि म क्षमा याचना गर्न चाहन्छु। अहिले एकदमै भिडभाड छ, जति सक्दो देखाउने कोसिस गरिरहेको छु आदरणीय जनसमुदायहरू। भिडले गर्दाखेरि तपाईँहरूलाई अलिकति भिडियो क्लियर नआउन सक्छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो साथ र सहयोग र माया र हौसलालाई हामीले नमन गरेका छौँ हृदयदेखि नै।
रापर पार्टी किन चाहिँ रापर पार्टी किन राख्ने फेरि अझै कुनै पार्टीको मान्छे किन राख्ने?
यो भिड अलि अस्पष्ट भएको कारण म एकैछिन बाहिरको दृश्य देखाउन गइरहेको छु। विशेष गरेर हामी जङ्गी अड्डाको अघिल्लो अगाडिको स्थानमा छौँ। र बढीभन्दा बढी सेयर लाइक गरेर साथ र सहयोग दिनुहोला भन्न चाहन्छु आदरणीय व्यक्तित्वहरू।
वर्ष मुनिको भाइ बहिनी, 13 वर्षदेखि माथिको जेनजी मिन्स तपाईँ मेरो घरको भाइ, त्यो तपाईँहरूको आन्दोलन नियन्त्रणभन्दा बाहिर गएर
भिडियो देखाउनको लागि अलि असहज भएको छ साथीहरू। खैर केही पनि केही छैन, तपाईँहरूलाई म प्रयास गर्नेछु क्लियर भिडियो देखाउनको लागि। एकैछिन ल,
भाष्य गलत बनाइराखेको छ। के छ भन्दाखेरि जेनजेडले गर्दाखेरि चाहिँ यो सबै भौतिक संरचनाहरू नाश भइरहेको छ भनेर चाहिँ हामीले यो चाहिँ जेनजेड विरुद्ध चाहिँ यो चाहिँ भाष्य निर्माण गरेको, यो चाहिँ राजनीतिक दाउपेच भन्ने चाहिँ हाम्रो ठहराइ छ यसमा। किन भन्दाखेरि चाहिँ आन्दोलन कुनै अमुक पार्टीको थिएन, स्वतन्त्र व्यक्तिहरूको आन्दोलन थियो। 13देखि चाहिँ 28 वर्षका चाहिँ जेनजी विद्यार्थीहरूको चाहिँ स्टुडेन्टको आन्दोलन थियो होइन। कतिपयमा त राजनीतिक चेप पनि थिएन, कसैलाई के गर्नुपर्छ के गर्नुपर्छ थिएन।
एकैछिन ल, म यहाँ
तर उनीहरूलाई के थियो भन्दा उनीहरूलाई चाहिँ त्यति साह्रो राज्यबाट दमन गर्नुपर्ने थिएन। पानीको घोडा हान्दाखेरि दुई चार भाटा हान्दाखेरि भाग्ने मान्छे थिए। तर त के भयो त भन्दाखेरि डाइरेक्ट चाहिँ कोही साथीलाई चाहिँ गोली डाइरेक्ट हानिएन अरे टाउकोमा, खुट्टामा हान्न सकिन्थ्यो। नियमले कानुनले के भन्छ, सुरुमा खुट्टाभन्दा सुरुमा हान्ने भन्छ। हरेकको दिन मान्छे मरेको 19 जना 20 जना मान्छे हेर्नुहोस्, सबैको टाउको र घाँटीमा गोली हानिएको छ। यो राज्यद्वाराको दमन हो। त्यो दमन विरुद्धको चाहिँ गाउँ गाउँ घर घरमा चाहिँ के भयो त भन्दाखेरि त्यसको आवाजहरू निक्लिन थाले। तर बिचबिचमा त्यसको के भयो त भन्दाखेरि चाहिँ विभिन्न पार्टीहरू, हाम्रो यी माओवादी पार्टीहरू, यी रासोपाहरूबाट चाहिँ के भयो त घोचपेच भएको मेरो ठाउँमै छ यसमा।
हजुर, अब तपाईँ हजुर
किन भन्दाखेरि कुनै पनि माओवादी पार्टीका चाहिँ प्रचण्ड लगायतका नेताहरूको चाहिँ कसैको पनि भेटिन, त्यो दिन त्यो मान्छेहरूलाई भेटिएन। यिनीहरू सुनिश्चित तरिकाले अगाडि नै यिनीहरूको प्लान मलाई चाहिँ यिनीहरू चाहिँ अगाडि उठ्यो। यिनीहरू चाहिँ माओवादीहरूको यो रासोपाहरूको घोचपेच छ। किन भन्दाखेरि रवि लामिछानेलाई चाहिँ छोड्नु पर्ने, रवि एकैचोटि के आएको यो सामान्य सन्दर्भमा भन्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ जेनजीले चाहिँ भगायो भनेर, जेनजीलाई चाहिँ रवि लामिछाने चाहिँ जेनजीले भगाउन जाँदैछन्
हुन्छ हुन्छ, उहाँ जितेनजीहरू हुनुहुन्छ माथिल्लोमा एकैछिन।
प्रमाण त त्यही छ नि, प्रमाण त त्यही छ नि।
भनेर त्यो गलत छ। त तपाईँले हेर्नुहोस्, हरि ढकाल लगायतका चाहिँ सांसदहरू चाहिँ त्यहाँ उपस्थित छन्, तपाईँले त्यो ख्याल गर्नुहोस्।
सम्पूर्ण व्यक्तिहरूले प्रतिक्रिया दिनुहोला। भिडियो कस्तो देखिरहेको छ, आवाज कस्तो छ?
त्यो जेनजी भिड कस्तो हुन्छ भन्दाखेरि तपाईँ र मैले एक सिङ्गल वार्ता गऱ्यौँ भने तपाईँलाई मेरो कुरो राम्रो लाग्छ, तर भिड कस्तो उत्तेजित हुन्छ भन्दाखेरि चाहिँ एउटाले चाहिँ यसलाई हान भन्दा त्यो भिडले सबैलाई के गर्छ त भन्दाखेरि चाहिँ यसलाई हानौँ भन्ने हुन्छ।
हर्क is बेस्ट, अधिकतम व्यक्तिहरूले बेस्ट भनिराख्नु भएको छ। Thank you, धन्यवाद। देश विदेशबाट
त्यो भिडको उत्तेजनाको फाइदा उठायो तिनीहरूले, त्यो गलत छ।
10,000 9,000 जति व्यक्तिहरू जोडिनु भएको छ, यसको लागि हामी एकदम खुसी छौँ।
रवि लामिछानेले तत्काल नक्कु कारागारमा फिर्ता भई फेरि सर्वोच्च अदालतबाट चाहिँ
क्लिन सिट आएपछि
क्लिन सिट आएर खुलामुक्त भएर मात्र फेरि आउनुपर्छ, अनि मात्र नैतिकता प्रदर्शन गरेर हामी रवि लामिछाने नेता मान्छौँ। नभए यो जेनजी माथिको चाहिँ के भयो भने भइरहेछ भन्दाखेरि चाहिँ जेनजी मरेका भाइ बहिनीहरूमाथि यो चाहिँ के भयो लासमाथिको चाहिँ राजनीति भइरहेको छ, यो राजनीति दाउपेच भइरहेछ।
आज तपाईँहरूको जस्तै यहाँनिर चाहिँ मुख्य तपाईँले मानेका नेता बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका अन्य केही मानिसहरू चाहिँ यहाँभित्र हुनुहुन्छ। तपाईँहरू मैले जहाँ बसेर भिडियो बनाइराखेका छौँ होइन, तपाईँहरूले चाहेको नेता चाहिँ को त, बालेन कि हर्क?
हामीले चाहेको नेता भनेको देशको विकास गर्ने, देशमा विकास प्रेमी नेता, देशमा सुशासन कायम गर्ने, भ्रष्टाचाररहित देश बनाउने हो।
हजुर हजुर हजुर, तपाईँ विश्वास गर्नुहुन्छ यी जो जो मान्छेको व्यक्तिको मैले नाम लिएँ उहाँहरूले सुशासन कायम गर्न सक्नुहुन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
तपाईँले देखिसक्नु भएको छ बालेन शाहले पहिले काठमाडौँ आउँदा कस्तो थियो, यो चाहिँ फोहोर रहित फोहोर कति हुन्थ्यो काठमाडौँमा, यी कुराहरू तपाईँले मध्यनजर गर्नुभएको होला। तपाईँले अब आउँदा काठमाडौँ कति सफा सुग्घर छ होइन। यत्रो पार्टीहरूको चाहिँ बहुमत हुँदै गर्दा पनि उनले चाहिँ आफ्नो क्षमता प्रस्तुत गरेर देखाइसकेका छन्। तथापि हर्क साम्पाङ पनि पूर्वका धरान उपमहानगरपालिकाका चाहिँ एउटा श्रमजीवी मेयर हुन्, माटोसँग मिलेका मेयर हुन्, त्यो हामीले भुल्नु हुँदैन। उहाँहरू कसैलाई कुनै तराजुमा राखेर चाहिँ हामीले दाज्न सक्दैनौँ। तर तथापि भन्दै गर्दाखेरि यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ युवाहरू चाहिँ हामी चाहिँ हर्क साम्पाङ र बालेन शाह भन्दै विभाजित भइरहेको छौँ। कुरा एकदम गलत छ। हामीले सर्वपक्ष भएर हर्क साम्पाङ, बालेन सबैलाई हामीले जोगाउने बेला आएको छ। यहाँ
हर्क साम्पाङ र बालेन भनेको कुनै पार्टी होइन,
भनेको यतिखेर चाहिँ हर्क र बालेनलाई जुदाएर फेरि अर्कोले फाइदा लिने प्रयास गरेको छ भन्ने हो त?
हो, यहाँ राजनीतिक दाउपेच हुन खोजिराखेको छ। यहाँ चाहिँ हर्क साम्पाङ र बालेनलाई जुदाएर चाहिँ यहाँ चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका यी पुराना पार्टी, माओवादी यिनीहरू यी हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीहरू चाहिँ फाइदा लिन खोजिरहेका छन्।
रासोपा राप्रपाहरू।
त्यो कारणले गर्दाखेरि होइन, हामीले रवि लामिछाने चाहेको होइन, हामीले बालेन शाह र हर्क साम्पाङ जस्तो लिडर हामीले चाहिँ अन्तरिम सरकारको चाहिँ अध्यक्षहरू चाहिएको हो।
एकछिन न एकछिन म बिजी छु कि।
तर हामीले के भइरहेछ भन्दाखेरि चाहिँ यहाँनिर यो जुन अन्तरिम सरकार बनिने हो, यो अन्तरिम सरकार त 6 महिनाको लागि मात्र बनिने हो। यो कुरो बुझ्नु पर्यो हामीले। यहाँ हामी चाहिँ के भइरहेछ,
अर्को काम छ।
सकिहाल्नु। अन्तरिम सरकारको चाहिँ अध्यक्ष भनेको बालेन र हर्क साम्पाङलाई चाहिँ बनाउने भन्ने कुरो भइरहेको छ। तर यहाँनिर चाहिँ अन्तरिम सरकारको अध्यक्ष चाहिँ बालेन र हर्क साम्पाङलाई बनाएर सक्ने भइरहेको छ। हामीले त हर्क साम्पाङ र बालेनलाई त 5 वर्षको लागि देख्न चाहेको हो नि त। हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर चाहिँ यो सम्पूर्ण यो पार्टीका यो झोले सांसदहरूलाई चाहिँ राजीनामा दिएर चाहिँ एउटा चाहिँ विशेषज्ञ सहितको चाहिँ अन्तरिम सरकारको गठन मागेका हुन्। त्यसको।
त्यसो भए अन्तिममा बताइदिनुहोस्। तपाईँलाई गाह्रो भयो।